मृत्युपछि आएको पहिलो सन्देश। मेरो बाल्यकालदेखि सबैभन्दा नजिकका साथीमध्ये एक थियो अर्जुन। ऊ हाँसोले भरिएको, हरेक काममा अगाडि बस्ने, कहिल्यै डर नमान्ने खालको मान्छे थियो। हामीले सँगै स्कुल पढ्यौँ, सँगै खेल्यौँ र सँगै धेरै सपनाहरू पनि देख्यौँ। गाउँको हरेक मान्छेले उसलाई मन पराउँथ्यो र उसको हाँसोले वातावरणलाई उज्यालो बनाइदिन्थ्यो। तर एक बिहान खबर आयो, अब अर्जुन यो संसारमा छैन भन्ने खबर। उसले मोटरसाइकल चलाउँदै गर्दा ट्रकसँग ठोक्कर खाएर घटनास्थलमै ज्यान गुमाएको रहेछ। खबर सुन्न साथ चारैतिर चिसो हावा चलेको जस्तै भयो। मलाई कदापि विश्वासै लागेको थिएन। एकातिर गाउँको खाली खाली लाग्थ्यो, अर्कोतर्फ मन भारी हुन्थ्यो। अन्तिम संस्कारका सबै कामहरू सकियो, मान्छेहरू फर्के, तर म उसको तस्बिर हेरेर ती हामीले सँगै बिताएको पलहरू याद गरिरहेको थिएँ। त्यही रात दिउँसोको थकान, दुःख र शून्यताले भरिएको वातावरणमा पहिलो पल्ट पल्टिरहेको थिएँ। रातको लगभग 11:45 बजे मेरो मोबाइल हल्का चम्कियो। त्यहाँ एउटा मेसेज आएको रहेछ, एकदमै भयङ्कर मेसेज। म अझै यहाँ छु। र त्यो सेन्ड भएको थियो अर्जुनको डिभाइसबाट। मेरो शरीरभरि र गतिविधि अब एकदमै थमियो। म त्यस क्षण एकदमै स्तब्ध रहे। टोलमोल, डर र आश्चर्यको बीच म पहिलो पल्ट फसे। मैले तुरुन्त साथीहरूलाई स्क्रिनसटहरू पठाए। सबैले भने, कसैले मजाक गरियो होला तँलाई? अर्जुनको नम्बर कसले चलायो होला र त्यो? ए होइन, सिम बन्द भएको छैन होला। सबैजना साथीहरूले आफ्नो आफ्नो वेमा एन्सरहरू दिइरहेको थिए, तर मनलाई भने केही मान्दै थिएन। सन्देश खासै लामो त थिएन, तर त्यसमा एउटा अजीब ऊर्जा जस्तो थियो, जसले भन्थ्यो कि ऊ एकदमै नजिक छ भनेर। त्यस रात सयौं प्रश्नसँग बित्यो र यदि कसैले मजाक गरिरहेको भए पनि किन मलाई मात्र, किन अन्तिम संस्कारको दिनमै, किन म अझै यहाँ छु भन्ने शब्दमा। अर्को बिहान सूर्योदय हुन नपाउँदै मोबाइल फेरि बज्यो। स्क्रिनमा झल्किरहेको अर्को सन्देश, किन बाहिर गयो? म घरमै पर्खिरहेको थिएँ। र यो मेसेज कसले सेन्ड गर्यो भनेर मैले सेन्डरको नाम पनि हेरेँ, तर सेन्डरको नाम अर्जुन नै थियो। त्यो पढेपछि मेरो मन अलिकति फेरि भाँचियो। व्याकरणमा केही गल्ती, शब्दहरू असामान्य, ठ्याक्कै अर्जुनले बोल्ने शैली जस्तै लाग्थ्यो। मैले साहस जुटाएर रिप्लाई लेखेँ, तिमी को हौ र अर्जुन कहाँ छ? मैले सेन्ड थिचेको केही सेकेन्डमै उताबाट क्विक रिप्लाई पनि आएको रहेछ र रिप्लाईमा लेखेको थियो, म घरमै छु, तिमी किन डरायौ? अब भने मेरो जिब्रो पनि सुक्न लाग्यो। मैले मनमा नै सोचे, अर्जुनको घर त्यो त अहिले एकदमै शान्त, खाली, मानिसले भरिएको भए पनि आत्माले भरिएको जस्तो छ। मैले तुरुन्त अर्जुनको आमालाई फोन गरेँ। उनी रोइरहनु भएको थियो। रुनु पनि किन नरुनुहोस् त, छोरा बितेको घटना। वाक्य वाक्य बेचैन, तर मोबाइल कुनैले खोलेको छैन रे भनेर उहाँले मलाई रिप्लाई दिनुभयो। फोन, चार्जर, पर्स सबै एउटा ठिक ठाउँमा थियो रे। मैले अनि सिम अझै एक्टिभ छ कि छैन भनेर बुझ्न साथीलाई पठाए। सिम बन्द गरिएको रहेछ र सिम बन्द नै गरिएको थियो। अन्तिम संस्कारको अघिल्लो दिन सबै रिलेटिभले फोन नै बन्द गरिदिएका रहेछन्, तर फेरि कसरी सन्देश आउँछ? यो सब कुरा म आफूले मनभित्रै प्रश्न सोधिरहेको थिएँ। अब रातिको करिब 1 बजे फेरि सन्देश आउँछ,
ढोका नखोल्ने? म तिम्रो नाम बोलिरहेको छु बाहिर।
डरले मेरै नाममा डोरी जस्तो तन्कियो। म बाहिरको ढोका हेर्न झ्यालसम्म गएँ। शून्य अन्धकार र हल्का हावा। तर मेरो मोबाइल भाइब्रेट भइरह्यो, मानौ कसैले मलाई बोलाइरहेको छ जस्तै। भोलिपल्ट मैले हिम्मत गरेर अर्जुनको पुरानो रुम हेर्न गएँ। रुममा पुगेपछि मेरो त मन नै झस्कियो। अर्जुनले चलाउँदै गरेको ल्यापटप जुन पुरानो भइसकेको थियो, त्यो ल्यापटप भने अब अन थियो। आधा ढक्कन खुल्ला, मोनिटरमा निलो लाइट, फाइलहरू खुल्ला। मित्र साथीको मृत्यु भए पनि ल्यापटप कसैले बन्द गरेको थिएन जस्तै। त्यतिकैमा मेरो आँखा दायाँपट्टि टेबलमा एउटा कागजमा पर्यो। त्यहाँ थियो प्रोजेक्ट लास्ट भोइस सर्भर भन्ने टाइटल। म अहिले जति डराएको थिएँ त्यति नै जिज्ञासाले पनि मेरो मन भरिँदै गएको थियो। अर्जुनले जीवनमा धेरै टेक्निकल प्रोजेक्टहरू गरेको थियो, एआई, प्रोग्राम, अटोमेसन, तर मैले लास्ट भोइस भन्ने प्रोजेक्ट कहिल्यै सुनेको थिइनँ। ल्यापटप खोलेर फोल्डर खोज्न थाले। त्यहाँ फाइलहरूको नाम हेर्दा म त झनै अचम्मित भएँ। त्यहाँ चारटा टाइटलहरू थियो। त्यो टाइटल के के थियो म हजुरहरूलाई भन्नेछु। Number 1 voice mapping log, number 2 voice after signal log, number 3 Arjun final test अनि last number 4 emergency message Excel. त्यस फोल्डरभित्र एउटा नोट TXT पनि थियो। त्यसमा लेखिएको थियो, यदि कहिल्यै म हराएँ भने यो सिस्टमले मेरो आवाज, टेक्स्ट र बिहेभियर नक्कल गर्नेछ, तर सिस्टम पुरा बन्द नगरे अड्किन्छ, दोहोरिन्छ र फर्किन्छ। कसैले सिम एक्टिभ गरिदियो भने सिस्टम पुनः जाग्नेछ। त्यसैले मरेको मान्छेको आवाजलाई जिउँदो बनाउँछ। अब भने त्यो देखेर मेरो हात चिसो भयो। मेरो पसिनाले किबोर्ड भिज्न थाल्यो। अर्जुनले बनाएको त्यो प्रोग्राम उसले मरेपछि पनि सन्देश पठाइरहेको थियो। यो देखेर म एकदमै रुन लागे। त्यतिकैमा मैले फेरि सोच्न लागे, तर सिम त बन्द छ त, कसले फेरि एक्टिभ गरिदियो र? मैले सबै लग्सहरू हेरेँ। तल्लो लाइनहरूमा GPS location देखियो। सन्देशहरू मेरो घर नजिकैबाट नआएको रहेछ, गाउँको पुरानो छेउको जङ्गलबाट आएको थियो। म एकदमै तर्सिएँ। अर्जुन कहिल्यै उस जङ्गलमा त जाँदैन थियो। अन्धकार जस्तो थियो त्यो जङ्गल, न खास बाटो, न कुनै मानिस या न कुनै घरहरू। त्यही बेलामा फेरि फोन बज्यो। मलाई खोज्छौ भने त्यही ठाउँ आउनु, अन्ध्यारो, तर म उज्यालो बनाइदिन्छु। अर्जुन कहिल्यै यस्तो बोल्दैन थियो। उसको बोलीमा एउटा प्रकारको ठन्डापन थियो। म यति आत्तिएँ कि मैले रिप्लाई नै गरिनँ। गाह्रोसँग फोन बन्द गरेँ। राति झ्यालहरूबाट आवाज पनि आउन लाग्थ्यो, जसरी कसैले भने जस्तै। अब भने मेरो जिब्रो टुक्रिन खोजे जस्तो भयो। मैले झ्याल हेरेँ, फेरि अन्धकार मात्र थियो। अर्को बिहान तीन साथीहरू लिएर मैले जङ्गल जाने निर्णय गरेँ। हामी चारजना torch light, mobile network tracker लिएर हिँड्यौँ। घना झाडी, चिसो हावा, कुकुरहरूका आवाज र कहिलेकाहीँ हावा हल्लिँदै गर्दा सेउलाहरू उडेको आवाज। जङ्गलको भित्र करिब 10 मिनेट हिँडेपछि सबैको मोबाइल नेटवर्क बार फुल देखियो। अचम्म परिम, गाउँमा कहिले नेटवर्क नपर्ने ठाउँमा पनि कसरी फुल नेटवर्क? ट्र्याकर अनुसार म्यासेज यहाँबाट नै आएको रहेछ। अचानक मेरो मोबाइलले फेरि आवाज निकाल्यो। त्यसमा सन्देश थियो, तिमी नै किन आउँछौ? र अर्को सन्देश थियो, म यहाँ छु तर फर्किन सक्दिन।
मेसेज एक पछि एक अर्को आइरह्यो। त्यतिकैमा एउटा तस्बिर खिचे जस्तो एउटा छाया देखियो। दुधियालो मान्छेको आकृति, मुख नभएको, शरीर नभएको, तर मोबाइल टावरले सिग्नल डिटेक्ट गरेको जस्तै। टर्च बलाए तर त्यहाँ कोही थिएन। तर मोबाइलको स्क्रिनको अगाडि अर्जुन टाइपिङ देखियो। मानौँ कि अर्जुनले केही टाइप गरिरहेको छ जस्तै। मानौ कोही अन्धकारमा बसेर हाम्रो हरेक कदम हेरिरहेको थियो जस्तै। अचानक हाँस्ने आवाज आयो। त्यो हाँसो ठ्याक्कै अर्जुनको थियो। अर्जुनले लाइफमा बनाएको रेकर्डिङ सिस्टमले उसको हाँसो नक्कल गरेको थियो। म चिच्याउन खोज्थेँ तर आवाज बाहिर निस्किन मानेन। जङ्गलको बीचमा एउटा पुरानो मेटल बक्स देखियो। अर्जुनले बनाएको हो बहिनीले थाहा पाएको थियो। उही बक्स सिस्टम जसमा ब्याट्री, सिपियु र सिम रिडर अनि साउन्ड एम्प्लिफायर पनि थियो। नजिक जाँदा बक्स आफै ब्लिङ्किङ हुँदो रहेछ। त्यस बक्सबाट एउटा आवाज आयो, म शान्त छैन, मलाई बन्द गर। यी शब्दहरू मान्छेको भन्दा टेक्नोलोजिकल र भयानक थिए। म नजिक गएँ। त्यतिकैमा मेरो साथीले मेरो हात समात्यो र उनले भन्यो, ओइ नखोले, डरलाग्दो चिज हुन सक्छ यो त। तर म रोकिइनँ। मैले बक्स खोले। भित्र battery, circuit, amplifier, SIM slot सबै थियो। अर्जुनको आवाज एर्काइभ गरिएको सफ्टवेयर सिस्टम चलिरहेको थियो। त्यस एसएमएस जेनेरेट गर्दै, नेटवर्क बुस्ट गर्दै अर्जुनको नम्बरबाट सन्देश पठाइएको रहेछ। अर्जुनको आत्मा होइन, उसले बनाएको मेसिन नै उसैको आवाज बनेर बोलिरहेको थियो। तर अझै एउटा कुरा थियो, सिम चाहिँ एक्टिभ कसले गरियो त? बक्सभित्र पहेँलो कागजमा लेखिएको थियो, मेरो प्रोजेक्टलाई कोहीले नछुनु। कसैले अर्जुन मरेपछि बक्स चलाएर उसको सिम एक्टिभेसन गरिदिएको रहेछ। सायद कुनै जिज्ञासाले, सायद कुनै खेल खेलमा, या सायद कुनै बद इरादाले। अन्तिम समाधान एकै थियो, सिस्टम नष्ट गर्नु। र त्यतिकैमा मैले ब्याट्री निकाले, साथीहरूले एम्प्लिफायर तोडिदिए, सिमलाई टुक्रा टुक्रा पारेर खोलामा फ्यालिदियौँ, सिस्टमको सबै तारहरू काटिदियौँ। र त्यस क्षण मोबाइलमा फेरि नोटिफिकेसन आयो, अर्जुन गुड बाई। अनि नेटवर्क हरायो, फोन फेरि साइलेन्ट, जङ्गलहरू पनि साइलेन्ट र हावाहरू पनि साइलेन्ट। त्यतिकैमा सबै समाप्त भयो। त्यस दिनपछि मेरो मोबाइलले त्यो नम्बर देखेन, कुनै मेसेज आएन, कुनै आवाज पनि आएन। तर कहिलेकाहीँ रातको करिब 2:30 बजे फोन साइलेन्ट मोडमा भए पनि हल्का भाइब्रेसन आउँछ, तर स्क्रिन बल्दैन, नोटिफिकेसन आउँदैन। तर जुन एनर्जी जङ्गलमा अनुभव भयो, त्यही एनर्जी एक सेकेन्डका लागि कोठाभरि फैलन्छ। मानौ मेसिन नष्ट भए पनि अर्जुनको आवाज कतै बाँकी छ जस्तै। यहाँसम्म कथा सकियो, तर एउटा कुरा सधैँ सम्झनुपर्छ, सबै चिज डर लाग्दा हुँदैनन्, सबै कल्पना हरर हुँदैनन् र सबै घटना भूतसँग जोडिनु पनि पर्दैन। कहिलेकाहीँ हाम्रो मनले देखेको, हाम्रो मनले सुनेको र महसुस गरेको कुरा वास्तवमा डर होइन, त्यो केवल अनौठोपन हो जसको उत्तर हामीसँग अझै छैन। तर कहिलेकाहीँ यस्तै साधारण जस्तो देखिने घटनाहरूले पनि सबैभन्दा गहिरो रहस्य लुकाइरहेको हुन्छन्। तपाईहरूले आज सुनिरहेको कथा पनि सायद केवल इमेजिनेसन हुन सक्छ या कतै सत्य घटना पनि हुन सक्छ। आजको कथा हजुरहरूलाई मन पर्यो भने भिडियोलाई एउटा like, Shakti Tales horror podcast YouTube च्यानललाई सब्सक्राइब गरी कमेन्ट पनि अवश्य गर्नुहोस्। हामी फेरि अर्को भिडियोमा अवश्य मिल्नेछौँ।